सेवा नमस्ते नमस्कार यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी अर्को भिडियोको साथमा र आजको हाम्रो यात्रा रहेको छ पथरीदेखि तेह्रथुमसम्मको यात्रा रहेको छ र हामी चाहिँ हाम्रो सुनिता तामाङको बिहेको लागि हामी जाँदैछौँ। सङ्गीता अनि अनिता के बोक्नुभयो हौ? लाउर लाग्नुभयो कि क्या हो?
यो सामान।
सङ्गीता चामलिङ।
हेलो, हामी चाहिँ तेह्रथुम लाग्यौँ अब।
कहाँ हिँडेको रे?
20,000 पैसाले पनि पुगेको छैन त्यसको बिहे खान जानेको
छैन। बिहे खान जानु कति गाह्रो भइरहेछ हामीलाई।
हेलो,
अनि मलाई चाहिँ आज होइन फर्स्ट टाइम कपाल बाटेको कस्तो अनुभव भने कस्तो बच्चा जस्तो
राम्री देखिनु भएको छ कपाल काटेर होइन।
सङ्गीता पार्लरमा काट्यो, सङ्गीता पार्लरमा सङ्गीताले कपाल काटिदिएको। ए अनि कविता चामलिङलाई चाहिँ यो सफारीमा भएर हामी यस्तो हालेको नि। आमामा साइडमा यतापट्टिको बेहुली मेकअप, यो उसको कपडा, यो कोसेली अरे। अनि यहाँ छ गिफ्ट। गिफ्ट चाहिँ हाम्रो गिफ्ट चाहिँ यो खतरा छ गिफ्ट होइन, तर अब जे जसो भए पनि राम्रो छ। यति टाढा हामी फर्स्ट टाइम जाँदैछौँ, यति टाढा होइन। अब साथीकै बिहे भनेर त खासै हामी जतिको मान्छे हाम्रो जस्तो परिस्थिति, हाम्रो जस्तो परिस्थितिमा कमै मात्रामा गइन्छ होला। यति लक्की रहेछस् कि त तेरो साथीहरू आउँदैछ। अब हिँड्यो, बाटो लाग्यो, हिँड्यो। अब
हाम्रो गाडी चाहिँ आइसकेको छ।
गाडी हामी चाहिँ खै पछाडि।
हामी चाहिँ यति बेला बिर्तामोडको बस पार्कमा आइपुगेका छौँ र हाम्रो गुरुजी दाजु चाहिँ यो गाडी नलानु हुने अरे। अनि हामीलाई अब के अरे एलर्जी भए पनि मैले तपाईँलाई देखाएँ, क्यामेराको एलर्जी हुनुहुन्छ अरे उहाँ चाहिँ।
पाए ठिकै छ, नत्र नभए
सो अनि के गर्नु र अब
के भएको छ त्यस्तो टाइपले?
दुःख दुःख लागेको छ।
गाडी।
सेल्फी हानौला, सेल्फी हानौला, अँगालो मारे मुस्कुराउँदै सेल्फी हानौला।
म चाहिँ किन छुट्याएको?
यसो आउँदै थियो तपाईँ यसो
बाँचुन्जेल हाँसेर बिताइन्छ, तिमी पाए ठिकै छ, नभए तिमी भन्दा राम्री पट्याइन्छ।
टेन
खाने मेसो गरे दाजुले।
ल ल मेरो लुक्स खिच्देऊ न, खिच्देऊ न।
ए हामी त होलीमा टिका पनि लगाइएन हौ।
यसपालि होली नखेल्ने क्या
पुरै चाहिँ नखिच्देऊ न मलाई यो।
आज चाहिँ होली हो होइन, अनि हामीले चाहिँ होलीमा सिमरिक किने लैजाउँ ल। मलाई त लाउनु मन भयो।
बिर्तामोडको स्ट्यान्डमा छौँ। अनि आज कस्तो देखिरहेको,
अनि सरी नभने सरी भन्दा नपाएर चाहिँ भगिदिनु त।
मेरो लुक्स कस्तो देखिरहेको छ?
आहा कस्तो राम्रो हौ, सुपर नाइस। मलाई चाहिँ
हामी चाहिँ यो गाडीमा आएको थियौँ।
यो बसको भन्दा लिएर
अबको हाम्रो यात्रा यो गाडीमा हुनेछ र हाम्रो यात्रा तेह्रथुमसम्मको। सो अब यहाँ
त्यो साधुलाई केही नै भएको थिएन है,
बिचमा
केही भएको थिएन त नि, हामी आउँदा त छक्कै पर्नु।
त्यो यता यहाँ गरिरहन्छ लाटा त
यस्तै हो।
केही भन्नु।
बिचमा उभिकन अनि झ्याम्किरहनु।
उभिरहेको थियो, हामी केही नै गरेको थिएन, हामी कटेर आयौँ होइन।
होइन, त्यो उताको या त यहाँ
हामीसँग त पैसै छैन, उधारो दिइराख्नु नि त हौ, फर्किँदा दिन्छौँ।
फोन नम्बर दिइराख्छु, टिपेर अनि कल गरेर गर्न पैसा तिर्न।
यो तिनजना मध्ये कसको नम्बर हो यो?
मेरो।
तिम्रो हो?
केही यो क्यामेरामा भनिदिनु छ भने भनिदिनु है गाइसहरू।
तपाईँले पैसा दिनु परेन होला नि,
मलाई पैसा उहाँले दिनुहुन्छ नि।
800 होइन भाडा? अनि किन 800मा भनेर लेख्नु भयो त?
अनि 800मा भन्नु है, अनि त्यसो हुँदैन 1000 नदिने।
तपाईँको त्यहाँनिर प्लास्टिक थियो, मलाई दिनु न एउटा, यहाँ मोबाइल राख्नु।
के रे,
तपाईँको यस्तोमा ब्याग थियो क्या प्लास्टिक, म चाहिँ ब्याग यसै गरी बोक्छु ल।
तपाईँले पनि पछि किन्नु
हामी चाहिँ यति बेला कन्याममा छौँ।
खिचिदिनु हो, हुन्छ ल।
मेरो साथीहरू चाहिँ फोटो खिच्दैछ है, अब म चाहिँ नखिच्ने हो गाइज होइन, अब दुईजना चाहिँ खिच्ने भयो। अब मसँग चाहिँ मेरो पैसा छैन नि त, अनि त्यही भएर नखिचेको। अनि म चाहिँ गरिब छु, अनि मेरो साथीहरू चाहिँ आज अलिक अलिक धनी छ। उहाँले गरिहाल्नुहुन्छ नि, अब क्यामराम्यान भइसकेपछि त अनि पोज पनि सिकाउनु पर्यो, राम्रो निकाल्नु पर्यो होइन।
नानी
Smile, wow so beautiful.
Ready, अनि अब दिइहाल्नु त फ्रेमको पहिला ब्याग दिने होला यहाँको,
निकाल त,
छिटो ल, म दाइहरूको खिचिदिइहाल्छु। अब मेरो के हाल्छ है यो फ्रेमको लागि हो कि? अनि तपाईँहरूको
रेडी। औ सङ्गीता ए अनिता चामलिङको पालो।
ल, खै हाम्रो टिमहरू सबै गइसक्नु भयो हो?
लु लु लु,
रेडी, अलिक अगाडि आउनु।
है पर हुनु त रहेछ।
ओ ल ल ठिक छ। ल रेडी।
यहाँ मेरो ए कम कम।
अर्को जानु कन्यामै देखिँदैछ के त?
हेर्नु पाइँदैन।
ल म खिचिहालेँ।
हामीले चाहिँ फोटो खिच्यौँ होइन, मैले खिचिनँ, मैले भिडियो मात्रै गरेँ। अनि मेरो दुई प्रिय मित्रहरूले चाहिँ फोटो पनि खिचे। अनि हामी यति बेला कन्याममा छौँ। अब भने हामी जान्छौँ, हामीलाई भोक पनि लागेको छ अनि टोइलेट पनि लागेको छ होइन। अनि चाहिँ नि जसले मैले झन्डै गाडी बिर्सेँ, उता रहेछ हाम्रो गाडी चाहिँ। यो मेरो साथीलाई चाहिँ अझै चित्त बुझेको छैन। अरे छिटो आऊ,
यता हेर्नु, यो मेरो कपाल यस्तो उडिराखेको छ।
केही हुँदैन हौ, केही हुँदैन, चित्त बुझाउनुहोस् न। ल ल, त्यस्तो भए अब सबैको कुरालाई बुझ्नु पर्यो, मध्यनजर गर्दै हामी चाहिँ छिटो छिटो गर्न खोजेको हो, त्यसको लागि। ल हामीले चाहिँ कन्याममा फोटो खिच्यौँ, सङ्गीता चामलिङ र अनिता
कति एउटाको छ अहिले होइन,
अब कसरी रहने यहाँ त?
चामलिङले फोटो खिच्यो, मैले खिचिनँ, मैले भिडियो मात्रै गरेँ।
म त अटिन त। अब
चैने चोले। अनि अब हामी लाग्छौँ।
मेरो यहाँ यति यत्रो पर्थेछ नि, हेर्नु यस्तो पो निक्लेछ।
अब हामी चाहिँ के अरे गोधकमा मात्रै बिसाउँछौँ अरे। मलाई 5 मिनट।
गोदा पुगिन्छ।
मैले बनाउनु भनेको यस्तो हाँसेर बनाएको
यति बेला हामी चाहिँ इलामको कन्याममा
के भएको।
त होइन, कन्याममा छिर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ र तपाईँ पनि आउन सक्नुहुन्छ इलाम कन्याम। पहिला त यता मासतिर थियो नि, यो यता तलको के भन्छ पसल कि के भन्छ, ड्रेस लगाएर यहाँ मान्छेहरू चाहिँ। हामी इलाम कन्याम कट्यौँ। मलाई चाहिँ गाडीले बिजोग बनायो। साथीहरू चाहिँ खाजा खाँदैछ, अरू चाहिँ खाना खानुहुने अरे, अनि म चाहिँ केही खाइनँ।
भिडियो बनाइदिनु श्री अन्त एकचोटि जाँदा भमिट गरेको, भमिट। उता नि गाडीमा बस्दा कतै भमिट पो गर्छ त।
खाने बेला
हामी त के खानु के खानु हुँदैछ, सबै कुरा छ।
के के छ अरे खाजा?
मोमो चाउमिन थुक्पा थुक्पा भनेको हामीले कस्तो माम पो खाउँछ हो।
खाऊ न नि
अनि हामी चाहिँ अहिले यतिखेर गोदाक के के भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ माथि चाहिँ आज खाना खाने भनेर गाडी रोकेको छ। अनि के भन्छ, मलाई चाहिँ अल्छी लागेर टोइलेट आएको।
के गर्नु बसेको अरे हामी चाहिँ? गाडीले अलिक मलाई बिरामी बनायो होइन,
खाएन भने झन् साह्रो पर्छ।
अनि खाएन भने अझै साह्रो पर्छ भन्नुहुन्छ।
त्यत्रो बाटो नखाइ चाहिँ कसरी पुग्नुहुन्छ र?
होइन, भोक लाग्यो भने खानुपर्छ अहिले के के जाति अखडम बखडम।
मलाई चाहिँ हिँड्दा चाहिँ खाना चाहिँ खासै खानु मन छैन, अरू
घिमताङ घिमताङ कति बज खाजा पनि यस्तो अरे।
खाना हौ,
खाना खाना।
कति मिठो छ।
यहाँ आउँदाखेरि कि यहाँ छिटो आइपुग्यो भने यहाँ भ्याउने भए भएन भने।
मासु लगाएर मासु तितो साम्देनलाई कसैले होइन नि, साम्देनलाई कसैले पनि किन्यो।
आया, कस्तो फेरि पेट अस्टपस्ट भयो।
ल ल ल ल, अब जाउँ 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 जाउँ। म कस्तो देखिरहेको छु हौ?
राम्रो देख्नु भएको छ।
राम्रो। यो कसले यसो पोकै बोक्नु पर्ने कि?
खै देखाउनु लानु भएको होला।
पेट दुखो अब लाग्यो यहाँबाट होइन। अब म चाहिँ म बेहोस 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 छु यति बेला।
ए, स्कुलको जरा पनि रहेछ हेर्नु।
गाडीले औ के खायो, के किन्यौ हौ?
यो किने। मैले पनि यो मागेँ।
के गर्नु?
अनि के अरे
यो पाउँदैन र बहिनी
यो सब्जी अरे। मैले देखेकै छैन।
यो बिना सिजनको फल खाएर
सब्जी
5 रुपियाँ एक केस राखौँ।
जिन्दगीले त नभनौँ, गाडीले ठगेको मान्छे। यो साम्देनको के भन्छ बिहेमा आउँदा अनेकै भयो, एउटालाई मातेर गाडीले बिजोग।
भमिट गर्यो
त्यही गाडीमै
अनि बाइकमा
थाहा पाएन चाहिँ मम्मीको चाहिँ प्लास्टिक माग्नु पनि छैन हौ। हामी चाहिँ एप्पल किन्नु गयौँ। यो चाहिँ गाइस फिदिम बजार। अनि फिदिम बजारमा हामी चाहिँ आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ जाडो हुँदैन रहेछ, हामी एकदम धेरै रमाइलो लागिरहेको छ। अनि हामी चाहिँ यहाँनिर अब साम्देनलाई कोसेली लगिदिने भनेर चाहिँ यहाँ फलफुल किन्न आएको छौँ। फलफुल पनि के हो यो कोकोनट? यो तपाईँले चाख्नु भएको छ? यो एभोकाडो के के हो
भने मैले सोधिसकेँ।
सोधिसक्नुभयो? यो स्याउ कसरी?
त्यो अल्फाको 330ले लानु, 350 छ, यो लाँदा 300 हो, 290।
त्यो के भन्छ स्पाइसीवाला चिज बल छैन नि? स्पाइसी चिज बल छ त यही हो। अब के गर्दैछौ नानी? भ्लग बनाउँदैछौ हो?
हजुर।
हेलो, के छ युट्युब च्यानलको नाम?
सगरमाथामा आइपुग्यौँ।
गाइज, बहुत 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 कष्टकरको साथ हामी कहाँ पो आइपुग्यौँ? सङ्क्रान्ति बजार।
सङ्क्रान्ति।
सङ्क्रान्ति बजार आइपुग्यौँ। अब अझै पुगेको छैन, एकछिन बिसाउन त।
ए, यहाँ अनि अरू अरू सामान पनि रहेछ नि, कसले
गाडी त यतैमा ए होइन, अर्को पो रहेछ।
यो झोला सबै साम्देनको सामान हाम्रो भन्नु।
भुपरै मात्रै हो।
हेलो गाइज, राजाको दरबार।
बजार जाने त त्यहाँ बजार जहाँ गएर आउँदा पनि हुन्छ।
के गर्नु बजार गएर?
बजार कहीँ नजाने।
आया
आयो आयो।
पिसाइयो होइन, अब गाडीले मात्नु समेत मात्यो। यस्तो त हुँदैन थियो अरे के, यस्तो त खासै हुँदैन थियो। र अब हामी हिँड्दै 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 जाने हो। हेलो औ गाइजहरू,
हजुर।
सङ्गीता चामलिङ, हेलो सङ्गीता चामलिङ,
सङ्गीता।
हेलो,
के छ?
हेलो, नमस्ते। तर गलेर चाहिँ एकदमसँगले थाकेको छ।
अझै उकालो बाटो हिँड्नुपर्छ अनि कसरी गाडी
मलाई जति त बिसाएन नि गाडीले दुईजनालाई। म त मरेँ झन्डै।
हेलो।
छु बिनै किनै आएछु जस्तो लाग्यो।
म त जुत्ता लगाउँछु ल।
पर्दैन है अझै यहाँ त।
कसरी दाजु?
होइन, सङ्गीतालाई सोल्टी।
ए अलिक कस्तो सुहाउँछ जोडी त सुहाउँछ सुहाउँछ जस्तो छ त हौ। के हो पारा?
सोल्टी यतै आएर,
अलिक नजिक बस्दा हुन्छ है सोल्टी।
सुशील यतै आएर। किन टेर्थ्यो त्यहीँ गएर
यता यता।
अनि मलाई दिनु न एउटा त्यो चलाउँछु म।
उसले बुट देखेर डराएको, उसको बुट पनि निकालिदिनु पर्यो।
सङ्क्रान्ति कि के भन्ने बजार आइपुग्यो, त्यसको उपलक्ष्यमा
सङ्क्रान्ति।
कति न हो न। अनि बिहे कस्तो हुँदैछ दाजु?
झकास।
तयारी पुरा भइसक्यो। त्यो अस्ति हामीले कुरा
यत्रो यत्रो भारी ल्याउँदैछ भनेर थुप्रो आउनुभएको?
कसरी कुरा नगरौँ, कुरा गरेर साध्यै भएन।
एक्सपेक्टेसन भर्सेस रियालिटी।
यहाँ अस्ति सल्लाह गरेको थियो नि,
यहाँ झाँक्रीगुवा मेला लाग्दैछ, यो मेला पनि देखाइदिनु पर्यो।
यहाँ सुन्नु न,
के मेला?
मेला त देखिँदैन।
अस्ति हौ हामीले सल्लाह गरेको थियौँ नि आफ्नो आफ्नो काम, त्यो छ बाँकी कि सकिसक्यो?
अझै त्यस्तो काम।
प्रथम ऐतिहासिक आश्रय गाउँपालिका अध्यक्ष रनिङ कप 2059-70।
सङ्गीताको के थियो?
घरमा चाहिँ रोड पुग्दैन
रोड पुग्छ पुरा
रोड नभए त कसरी जान्छ त हिँडेको नि।
अहिले हो, अहिले
गाडी जान्छ, अहिले गाडी चल्दैन नि त, जाने आउने हुँदैन त्यहाँ।
चलाइदिउँ अहिले।
अब त्यो आउँछु उयो काठको
चलाइदिउँ दाइ, उपलक्ष्यबाट।
ऊ चाहिँ कसको छोरा हो?
हनुमान नाना।
खोइ लु
तपाईँहरूले ल्याउनु भएको? तपाईँहरूले ल्याउनु भएको अहिले? हिँड्छ हिँड्छ खोइ भएन।
भेनासँग आएको
अघि सामान लिन जानु हुने को त?
अब मान्छे म चिन्दिनँ नि त हौ।
चिनाउनै भएन दाइले। अनि अब म त मेरो यो ब्याग कहाँ गयो भन्नु।
सोल्टी चिन्दैन मैले, यत्रो डल्लै छ है।
हजुर, सोल्टी त चिनाउनु
ल ल मै चिन्जान गर्छु नि त सोल्टी। मेरो नाम चाहिँ कविता राई।
मेरो नाम चाहिँ सुशील तामाङ हो।
जबरजस्ती छ त हौ।
सुशील तामाङ।
हजुर।
ए धन्यवाद। अब सङ्गीताले केही टेरेन अनि अब अघि बढ्नु पऱ्यो।
हेलो, I'm मम काजी।
अघि बढ्नु परेन।
एकछिन कस्तो विरक्त चलेर आयो हौ।
के अरे बेहुलीको दाजु चाहिँ यहाँ हुनुहुन्छ, खोइ यता हेर्नु है।
जान्छ दाइ।
कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो किट्टोको न्यू डिजाइन? यहाँनिर मैले डिजाइन हानेको छु।
थाइल्यान्डबाट मगाएको।
यो चाहिँ मेरो ह्यान्ड स्किल हो। यतिको स्किल चाहिँ कसैले देखाउन सक्दैन विश्वमा। लगभग यसलाई अहिले बेच्नु पऱ्यो भने 84 करोड
के भयो?
भनेको छ। 84 करोडमा चाहिँ मगाएको छ, तर मैले पठाएको छुइनँ। यो यसलाई लाँदाखेरि चाहिँ एरोप्लेनमा लानुपर्ने हुन्छ डाइरेक्ट।
धन्यवाद, योभन्दा धेरै नबोलिदिनु ल।
र किट्टोको यो फेरि उयो ल हेर्नुहोस्, यसको डिजाइन मैले यता कहाँ पो बनाएको थिएँ, यो हेर्नुहोस् डबल डिजाइन। ल यो छ डिजाइन, यस्तो लाउँदाखेरि एकदम कम्फर्टेबल, यी लाएको जस्तो नि हुँदैन। यो ट्र्याकको डिजाइन हेर्नुहोस् ल, यहाँ देखाउनु अलिक नजिकबाट।
नहाँस्यो
आयो म सक्दिनँ। आयो
यो चाहिँ मेरो ह्यान्ड स्किल नै हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आँसु आयो,
अनि सेतो क्याप, वाइट क्याप।
ए यो यसको चाहिँ भनेको यो छ नि, यो हाँसेको जस्तो जस्तो देखिन्छ, तर यो मैले आफै ह्यान्डमेड हो। यो पनि ह्यान्डमेड हो। यो टिकटिक चाहिँ यो स्किल चाहिन्छ क्या यसको लागि चाहिँ।
आयो आँसु आयो मलाई।
तर यो पछाडिको कालो छ नि, यो कालो चाहिँ उता ब्राजिलको पानामाको जङ्गलबाट त्यो के भन्छ त्यो बिरुवाको नाम बिर्सेँ, त्यसको उयो लगाएको हो यो, त्यसको यो रङ हो यो। यो हतपत मान्छेले किन्न सक्दैन अहिले।
लालुपाते होला हौ।
त्यो धन्यवाद।
कस्तो उकालो भन्नाले यताको
मोबाइल चाहिँ उँभो ठडाउनु न।
ल एकछिन है, योबाट राम्रो पोच दिनु पर्यो। पोच खै त ट्याक्क, खै अर्को
भिडियो कि के हो?
होइन, भिडियो होइन, भिडियो आउँदैन।
माग्ने हो भने एकचोटि नमस्कार गर छिटो।
नमस्कार नमस्कार कविता, मेरो फोटो खिच्देऊ न।
के गरिदिनु पर्यो? कति यति निकालिदिनु कि
ल भिडियो गरेर बेइज्जत गर्दै यसो अहिले खिच्नु अन्त नि तिम्रो पनि।
म त खिची माग्दिनँ।
त्यो मार्न बिमारी छ भने बजा न त्यस्तो। तपाईँलाई माया लागेन?
के रे दाजुहरू हामीलाई लिन आउनु भएको, हाम्रो भारी पनि आफै बोक्नु परेको छ बिचरा। हामी ठिकै छ, जे होस् सङ्गीता चामलिङले भारी बोकिरहेछ।
Yo yo, this is Honey singer from Buki.
singer Buki. यो सुनिता तामाङको बिहेले पनि दुःख दिनुसम्म दियो हामीलाई।
हामीलाई भनेको कति छ
अनि हामीलाई त अनि उहाँ भेनाले यत्रो सालीको लागि, सालीको बिहेको लागि भनेर यत्रो भारी बोक्दै हुनुहुन्छ दुईवटा दुईवटा हातमा, अनि पछाडि ब्यागमा। अनिता चामलिङले पनि दुईवटा दुईवटा बोकेको छ, सङ्गीता चामलिङले पनि। मैले मात्रै केही बोकेको छुइनँ, म त खाली हो गाइज, हो खाली हो, तपाईँले हेर्न सक्नुहुन्छ, खाली हो, म त खाली हो। अब दुईवटा डाँडा काट्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो भेनाजु, अब के गर्नु र? जे होस् गाडीको यात्राभन्दा अलिकति मिठो मिठै भइरहेको छ यात्रा गर्नु चाहिँ। अनि आज मलाई गाडीले चाहिँ लास्टै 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 बनाएको थियो। यस्ता पानी परेको परेकै छ र यता भेना। भनेपछि भोलि सुनिता र सुमनको बिहे पनि पानी पर्ने भयो, डाडु चाटेछ क्या र साथीहरूले। बिचरा मेरो साथीहरू पनि साथीको बिहे खानु आएको। म मेरो बिहेमा यस्तो बोक्नु लगाउँदिनँ, सुनिताले बोक्नु लाग्यो भन्दैमा तिमीहरूलाई मेरो बिहेमा यस्तो बोक्नु लाउँदिनँ नि त। Don't worry please, म मेरो घरमै गाडी पुऱ्याइदिन्छु। हो,
बिहे हुनुभन्दा अगाडि त कोही कोहीले पनि खोकेको थियो है त्यसरी नै।
अब यही सम्झेर पनि त त्यति बेला त लु जस्तो हुन्छ कि अब आफूले त्यो के अरे भोगिसकेको छु नि त। सो यो के हो,
यो गेट बनाउनु लागेको
यो के हो तपाईँले भन्नुहोस्, यसको नाम के हो? यो यस्तो यो फल छ नि, यो ठुलो हुन्छ नि, पहिला हाम्रो नानाहरूले पनि राख्नुहुन्थ्यो क्या यस्तो। नतान नतान मेरो चुल्ठी नतान, दुनियाँले के देखे के भन्लान्। ल हौ, अब यस्तै है भिडियो चाहिँ, अब के गर्नु र?
Thank you भाइ, thank you, thank you भाइ,
यहाँ भाइलाई
कविता सबै सेतै लाग्यो के सेतोमा हौ?
thank you. नान उसले आन्टी झार्दै हुनुहुन्छ, हेर्नु त
आयो फेरि। ओ कसले बजायो फेरि?
खोइ यहाँ लौ, म बजाउँछु अब।
साँच्चै सकिन्छ होला अहिले।
राक्षस जस्तो गुराँस टिपेर झर्दैछ।
हुन्छ।
आमामा कपडा चाहिँ कति फोहोर भयो।
अघि बजायो।
अघि उसलाई अरे,
कसलाई?
उसलाई thank you, खै thank you भन्नु। अब लडिन्छ यता आउनु,
हेर न।
चाँडै फर्किआउनु माइला।
मलाई पनि देखाइदिनु, म पनि देखेको पर्छ नि। त्यो चाहिँ मलाई दिनु प्लिज।
लु गुराँस बोक्ने सपना पुरा भयो होइन?
ह्याप्पी पुरा भयो गुराँस,
यता माथि आऊ,
बाटैभरि गाडीमा गुराँस गुराँस गर्दै गर्दै
मलाई उयो चाहिँ देख, मेरो मोबाइलको चार्ज चाहिँ सक्यो एकछिन है,
ओ दामी दामी। अन्त बिल्ला बिचरा अन्त नपाउनेहरू।
ए होइन त्यस्तो।
यता हेर। ल तँ अनि कहाँ बज्दै गरेको हो? अझै हामी पुगेको छैनौँ गाइजहरू। यो सुनिता तामाङले हामीलाई के गर्नु खोजेको, के गर्नु खोजेको अरे क्या? अब गएर सुत्नुपर्छ है चुपचाप, कसैसँग नबोलिकन।
यस्तो हालत छ अनि।
म साँच्ची अहिलेसम्म नि केही खाएको छुइनँ, भन्दा अघि खाएँ त, तर मासु खाएँ त 2-3 चोक्टा सङ्गीताको भागको, अनि एउटा तितौरा खाएँ
मेरो मासु खायो अरे।
तिम्रो भागको।
अनि सेतोमा पहेँलो पनि दल्यो
मेरो त आम्मा कपडा पनि कसम भए पनि कति फोहोर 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 भयो।
अन्त, तर मलाई त फिलिङ जाडोमा आएर
मेरो पनि पेटमा चाहिँ भोक लागिरहेछ, तर के अरे खानु चाहिँ मन लागेको छैन।
गाडीले मासु दिएर त खानु हुँदैछ तपाईँको।
तपाईँलाई चटपटे खानु मन लाग्यो थियो।
म त
गाडी नै यता ल्याइदियो क्या।
यताको घर चाहिँ यस्तो हुँदो रहेछ नि, दुई तले। हाम्रोतिर चाहिँ हुँदैन।
ऊ तलको जस्तो हुन्छ हाम्रो पनि त्यस्तो।
सबको नि। हाम्रो चाहिँ फेरि पहिला पहिला उयो उको थियो, अहिले टोटल्ली उयो टिनको बनाएको छ कसैले त अब होइन।
भने कराउँदै
हामी चाहिँ अब भने फाइनली सुनिताको घर आइसकेको छौँ। यो रहेछ सुनिताको घर।
गर्दैछ।
बिचरा अनिता।
कसलाई कहाँ गएको भनेको?
छिरेनु हिँड्नु हिँड्नु नभए जाउँ न हौ यहाँ।
धन्यवाद।
बेहुली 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 बेहुली, अरे भोलिको बेहुली यस्तो छेत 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 दुःख दिएर गाडीले झन्डै
देखाउनु आज गिफ्ट चाहिँ यस्तै भयो, यस्तै भयो, दुःख सुख।
होइन, उनीहरूको मात्रै हो, मेरो होइन। लु हिँडौँ न छिटो हौ, घर नलाने। नमस्कार, मेरो त हात पनि यहाँ त हुन्छ।
जानु जाडो भइसक्यो होला, म त पल्लो घर जान आँटेको थिएँ। म त्यहाँ भाइ
झगडा हो। कति छिटो हिँडेको
सुनिता एन्ड वीरबहादुर
ए यो मैले लेख्ने भनेको थिएन, कसले लेखेको?
अन्त नि खोइ हाम्रो भाग खोइ।
ज्याबा ब्रेलसाङ शुभ विवाह अरे। ल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दुवैजनालाई। अनि अबको 9 महिना पछाडि 3 जना हुनु छिटो छिटो। यो चाहिँ यसको घर हो, हामी आइपुग्यौँ है। हेलो, खोइ खोइ कता के के भन्नुपर्ने हो मलाई थाहा पो छैन। यो गीत चाहिँ कहाँ छिरेको हो अर्काको घरमा? आउनु पाएको छैन। अँध्यारो पो भयो।
छैन अँध्यारो, उज्यालो छ।
गोजकमा खाएको केही खाएको थिएन।
म मेरो कहानी
अनि उसले त दुईवटा मासु खाएको थियो, मेरो मासु
बिहानदेखि अहिलेसम्म।
अनि खाना नखाई
बिहान होइन, बेलुकादेखिको।
घर नि हौ।
आमामामा त्यस्तो।
र पहिलो चरण खाजा खाँदैछौँ है हामी सुनिताको घरमा आइपुगेर। ल भयो।